कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 स्थित युनिक मोडेल एकाडेमीले 17 औं वार्षिकोत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। विद्यालयले ओम प्यालेसमा अभिभावक, शिक्षक र विद्यार्थीहरूको सहभागितामा विभिन्न कार्यक्रम गरी आफ्नो वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको हो। विद्यालयकी प्रिन्सिपल रत्ना विष्टको अध्यक्षतामा भएको कार्यक्रममा ब्रह्मा कुमारी विश्वविद्यालयकी हिरा दिदी प्रमुख अतिथि रहेकी थिइन्। सो अवसरमा बोल्दै हिराले शिक्षक र शिक्षिकाको योगदानका कारण नै विद्यालयले विद्यार्थीहरूलाई सक्षम र सबल बनाउन मद्दत पुगेको बताइन्। उनले भनिन्, जहाँ नारीको नेतृत्व हुन्छ त्यहाँ कुनै कुराको कमी हुँदैन।
कि महिलाले जहाँ शिक्षा लिन्छन्, महिला शिक्षक हुन्छन् भन्ने कुराहरू। तर म प्रत्यक्ष रूपमा हजुरहरूलाई भन्छु र हामीले भोगेको कुरा, हामीले अनुभव गरेको कुरा र हामीले प्र्याक्टिकल रूपमा कार्य गरेको कुरा म हजुरहरूलाई भन्छु। जहाँ नारीको नेतृत्व हुन्छ त्यहाँ कुनै पनि कुराको अभाव हुँदैन, त्यहाँ कुनै पनि कुराको कमी हुँदैन, हरेक कुरामा ट्यालेन्ट हुन्छ। र यो नारी शक्तिलाई र नारी जुन नेतृत्वलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब रह्यो यो जुन विद्यालय छ, यस विद्यालय एउटा स्कुल भनेको विद्याको मन्दिर हो। मन्दिरमा जति भिड हुन्छ, जो विद्यार्थी जति धीर भएर, जति एकाग्र भएर उहाँले अध्ययन गर्नुहुन्छ, त्यति उहाँ आफ्नो लक्ष्यमा अवश्य पनि पुग्न सक्नुहुन्छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धर्मराज ओझाले विद्यालयले शैक्षिक गुणस्तर अघि बढाउनमा सक्षम रहेको बताए।
तपाईँ सबैको र त्यसमा धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षको तर्फबाट हाम्रो भूमिका के रहन्छ त्यो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो विद्यालयको प्रगति र उन्नतिका साथसाथै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै।
विद्यालयकी प्रिन्सिपल विष्टले एकाडेमी 2064 साल भदौमा सञ्चालनमा आएको बताइन्। 29 विद्यार्थीबाट सञ्चालनमा ल्याएको विद्यालयमा हाल 300 बढी विद्यार्थी रहेका छन्। विद्यालयमा धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 र 3 का अभिभावकहरूले विद्यार्थीहरू अध्ययनरत रहेको उनले बताइन्।
छन्, त्यसमा हामी बिस्तारै बढ्दै जानेछौँ भन्ने हाम्रा आदरणीय अभिभावकहरूलाई म अनुरोध गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। र मैले आज यसै कार्यक्रम मार्फत हाम्रा प्यारा विद्यार्थीहरू तथा मेरा शिक्षक शिक्षिका साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ब्युटिफुल विथ ब्रेन, ब्युटिफुल पनि अनि एकदमै ट्यालेन्ट टिम छ हाम्रो। र उहाँहरूले सानो नानीहरूलाई एकदमै मेहनतका साथ हरेक क्रियाकलापमा अग्रसर गराउनु भएको छ। र आज मैले यहाँहरूलाई केही सुझाव सल्लाह पनि लिन चाहेको छु र केही सुझावहरू पनि दिन पनि चाहन्छु स्कुलको तर्फबाट, किनभने हामीहरू भनेको विद्यार्थीहरूको लागि उहाँहरूको संरक्षक हो। हामीहरू हरेक विद्यार्थीको पहिलो गुरुआमा र गुरुबुवा त तपाईँहरू हुनुहुन्छ। हजुरहरूकै सन्तान जब हजुरको काखमा हुनुहुन्छ त्यो बेला पहिलो गुरु त यहाँहरू नै हो। त्यसैले हाम्रा विद्यार्थीका सम्पूर्ण पहिलो गुरुआमा तथा गुरुबुवाको लागि फेरि एकचोटि जोरदार ताली बजाइदिन हुन आग्रह गर्दछु, किनभने पहिलो पाठशाला भनेको विद्यार्थीहरूको आफ्नो घर हो र त्यसपछि दोस्रो पाठशाला भनेको विद्यालय हो।
वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा विभिन्न प्रतियोगितामा उत्कृष्ट विभिन्न विधामा उत्कृष्ट विद्यार्थी तथा शिक्षकहरूलाई सम्मान गर्नुका साथै विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका थिए। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।